पूर्वजन्मका योगले जो भएको छ लोभ आसक्ति त्यागेर उपयोग गर्नुपर्दछ। धन, मित्र एवं शरीर भाग्यका तत्त्व हुन्। मन नलगाई शान्त जीवनयापन गर, यही हो आफूलाई चिन्ने उपाय। धेरै कल्पना गर्नु रोग हो। साँचो मित्र सज्जन प्राणी पाइँदैनन्, छन् भने उपयोग गर्ने सहृदयता चाहियो। अनुरागमा प्रतिराग छ, अभावमा विराग छ। आफ्नो मनबाट सम्झ सबैको मन कस्तो छ। लोभ डर नलिई जो गरिन्छ त्यो आत्मस्थितिको हो। इच्छा नभए के गर्न सक्छौ, त्यो तथ्यसँग भेट गर। प्रेममा समर्पण कस्तो हुन्छ त्यो सत्यसँग भेट गर। श्वासमा स्मृतिलाई 15 मिनट राख्न सके के मनस्थिति बन्छ, यो रहस्य आफैले आफैभित्र खोज। स्मृति विस्मृतिबाट जो पर छ त्यसैको नाम रहस्य हो। सङ्कल्प विकल्प समाप्त हुँदा कस्तो हुन्छ, यो अवस्थामा हुनु आफ्नो सत्य जान्नु हो। स्मृति नै भव हो, शुद्ध म स्थिति हो। इच्छा प्रवाह हो, आसक्ति बन्धन हो। जहाँ जहाँबाट मन हटाइन्छ त्यहाँ त्यहाँबाट स्वतन्त्रता पाइन्छ। दुईमा एकको चयन गर्न सकिने क्षमता नै मनुष्यको आफ्नो सामर्थ्य हो। मित्रता हुनासाथ धन प्राप्तिका साथ जो यस्तै सधैँ भइदिए हुन्थ्यो भन्ने लोभ आउँछ, त्यही हो मनको प्रवेश। जहाँ इच्छा छैन, लोभ छैन, भय छैन, आशा छैन, त्यहाँ मन छैन। जहाँ मन छैन त्यहीँ मोक्ष छ। मोहको क्षय भएपछि मोक्ष भयो। त्यसैले अध्यात्मले अरू कसैका कुरामा पनि विश्वास नगर्नु, आफ्नै अनुभूतिमा मात्र विश्वास गर्नु, बाहिर कहीँ पनि केही नखोज्नु, आफैभित्र सबै कुरो छ भनेर भन्छ। र यसलाई अनुसरण गर्न सक्ने हो भने, मनलाई स्थिर पार्न सक्ने हो भने यसबाट शान्ति, आनन्द, सुख, चयन, ज्ञान, मोक्ष सबै कुरा मिल्छ। आज म एउटा कथा सुनाउन गइरहेको छु। ज्ञान गुणका कुरा भाग 40 मा पुगेको हुँदा म आफै स्वयं कहिलेकाहीँ यसरी नै प्रत्यक्ष भिडियोलाइजेसनमा आउँदछु। आएपछि अडियो मात्र सुनाउँछु हजुरहरूलाई। आजको कथा छ, मैले करिब 30 वर्ष अगाडि पढेको थिएँ होला। अङ्ग्रेजी कथा हो, अङ्ग्रेजीमा पढेको। अङ्ग्रेजी साहित्य त्यति सजिलो, नेपाली साहित्य त कतिपय शब्दहरू बुझिँदैन, अङ्ग्रेजी साहित्य बुझ्न सजिलो त छैन। हामी त यस्तै तत्याङ तुतुङ ठुटे इङ्ग्लिस बोल्ने लेख्ने बुझ्ने हो। तैपनि त्यस कथाको सार म आज सुनाउँछु हजुरहरूलाई, किनभने कथाहरू कथेर लेखिएको हुन्छ, तर पनि त्यो कथनमा सत्यसम्म पुग्ने बाटो देखाइएको हुन्छ र सत्यलाई पनि कहिलेकाहीँ आफू प्रकट हुनको लागि यस्तै कथिएका कुराहरूको सहारा लिनुपर्ने हुन्छ। साइमनले छालाका दुईवटा ज्याकेट बनाएर हाटमा बेच्न गएको थियो। ज्याकेट बेचेर फर्कँदा बुरबुरी हिउँ परिरहेको जाडो पुसमाघको बाटोको भित्तोमा टाँसिएर एउटा बुढो व्यक्ति नाङ्गै लगलग कामिरहेको रहेछ। उसलाई देखेपछि साइमनले आफ्नो एउटा कपडा फुकालेर उसलाई लगाउन दियो र सोधखोज गर्यो। त्यस पछाडि उसले आफूसँग लिएर आयो घरमा। ऊ गरिब थियो, घरमा श्रीमती रिसाइन्, आफैलाई खानेकुरो केही छैन, बिस्तारा छैन, त्यहीमाथि पाहुना लिएर आउने भनेर साइमनको श्रीमतीले साइमनलाई भनिन्। साइमनले भन्यो, हेर, बाटोमा लोगलोगी जाडोले कामिरहेको वृद्ध थियो, त्यत्तिकै छोडेर आउन मन मानेन, कमसेकम भगवानको लागि भए पनि नरिसाउन भनेपछि साइमनकी श्रीमती पनि खिस्स हाँसिन्। अनि जो एक कटौरो खोले साइमनको लागि राखिदिएकी थिइन् त्यही दुईजनालाई बाँडिदिइन् र दुवैजनाले खाए र त्यहीँ सुते। भोलिपल्ट बिहानमा साइमनले आगन्तुकलाई सोध्यो, अब तपाईँ कहाँ जानुहुन्छ? त्यो आगन्तुकले भने, कहाँ जानु र, अब यहीँ तपाईँलाई काम पटाएर तपाईँको हात पटाएर बस्नेछु म। त्यसपछि साइमनले पनि त्यहीँ बस्न दियो र दुवैजनाले त्यहीँ छालाको काम गर्न थाले। दोस्रो दिन साइमनलाई भेट्न राजकुमार घोडामा चढेर आए र उसलाई राम्रो छाला दिएर भने, ल साइमन, यो छालाको राम्रो जुत्ता बनाइदिनु, म भोलि लिन आउँछु, राम्रो भएन भने फेरि विचार गर्नु नि भनेर धम्क्याएर गयो। तर ती आगन्तुकले त्यो छालाको लेडिज चप्पल बनाइदिए। साइमन डरायो, ऊ राजकुमार हो, भोलि आएर केही पनि गर्न सक्छ, यसरी किन यस्तो गरेको भन्यो। तर भोलिपल्ट नभन्दै राजकुमारी आएर दाजुले दिनुभएको छालाको लेडिज चप्पल बनाइदिनु होला भनिन्। त्यसको केही दिनपछि एउटी बुढी आइमाईले दुईजना बच्चा, जुम्ल्या बच्चा लिएर आएर भनिन्, यी दुई बच्चाहरूलाई जुत्ता सिलाइदिनु न। ती पाहुनाले भने, तपाईँ यी बच्चाकी को हो? ती बुढी आइमाईले भनिन्, यिनीहरू मेरा कोही पनि होइनन्, यिनीहरूलाई जन्म दिने बित्तिकै यिनकी आमाले यो संसार छोडिन्, त्यसै दिनदेखि यिनीहरूलाई मैले पालिरहेकी छु। बाख्राको दुध, गाईको दुध खुवाएर धेरै वर्षदेखि सुक्खा सुक्खा जम्मा गरेर थैलीमा अलिकति पैसा राखेकी थिएँ, त्यसैले जुत्ता सिलाइदिनु पर्यो, नाङ्गा खुट्टा हिँड्न यिनीहरूलाई गाह्रो भयो होला भनेर आएकी। भोलिपल्ट ती दुवैजना बच्चाहरूलाई तिनै पाहुनाले जुत्ता सिलाइदिएर साइमनसँग बिदा मागे। साइमन दङ्ग परेर सोध्यो, तपाईँ को हो र कहाँ जानुहुन्छ? अब पाहुनाले भने, म यमदूत हुँ, यमराजले मलाई ती दुई बच्चाकी आमालाई उठाउन पठाएका थिए। जब म त्यहाँ पुगेँ, यी दुई रगतका डल्ला दुईतिरबाट आमाको दुध चुसिरहेका थिए। अनि मलाई लाग्यो, यस्तो दुईटा बच्चाकी आमालाई मैले उठाइदिएँ भने त यी बच्चाहरूलाई कसले पाल्छ र भनेर नलिकनै फर्किएँ। त्यसपछि यमराजले अर्को दूत पठाएर तिनलाई उठाए अनि मलाई भने, तिमी पृथ्वीलोकमा जाऊ र तीनवटा प्रश्नको जवाब पत्ता लगाएर आऊ भनेर मनुष्य बनाएर पठाइदिएका हुन्। ती प्रश्न के के थिए त भने, 1, मान्छेमा के हुन्छ? 2, मान्छेले के जान्दैन? 3, मान्छेलाई कसले पाल्छ? जब म यहाँ आएँ र तिमीले मलाई नाङ्गै देख्यौ र आफ्नो आङको कपडा समेत फुकालेर दिएर घरमा लिएर आयौ, तिम्री श्रीमती रिसाइन्, तर जब तिमीले सम्झायौ, तिम्री श्रीमतीले सम्झेर हाँसेर खोले आधा आधा गरिदिइन्, तब मैले पहिलो प्रश्नको जवाफ पाएँ। जब राजकुमारले जुत्ता सिउने आदेश दिए र नराम्रो बनाएमा तिम्रो ज्यान लिने धम्की दिँदै थिए, तर मैले उनको शिरमा मेरो साथी यमदूत देखिसकेको थिएँ। त्यस दिन मैले दोस्रो प्रश्नको जवाफ पाएँ। अनि जब हिजो ती बुढी आमैले ती दुई बच्चालाई लिएर आइन्, तब मैले तेस्रो प्रश्नको जवाफ पाएँ। यी तिनै प्रश्नको जवाफ यस प्रकार छन्। प्रश्न नम्बर 1, मान्छेमा के हुन्छ?
भन्दा मान्छेमा दया हुन्छ। प्रश्न नम्बर 2, मान्छेले के जान्दैन? भन्दा मान्छेले आफ्नो मृत्युलाई जान्दैन। र प्रश्न नम्बर 3, मान्छेलाई कसले पाल्छ? र मान्छेलाई भगवानले पाल्छन्। त्यति भनेर ती यमदूत मान्छेको जुनी त्यागेर यमदूत बनेर यमलोकमा गए। यमराजलाई तीनवटा प्रश्नको जवाफ दिएपछि अनि आफ्नो कर्तव्यमा खटिए भनिएको छ। हुन त यो काल्पनिक कथा हो, कथाकारले कथेर बनाएको, तैपनि यसमा नीतिगत यथार्थ त छ, वास्तवमै हो पनि। हामीले ज्ञानको अन्तर्गत नै सबै विश्राम गरिदिनुपर्छ। त्यस पछाडि सबै कुराहरू निर्वाण एवं शान्तिका पदहरू त्यहीँ भेटिन्छ। इच्छा उठ्छ त्यो क्षणलाई हेर्नु सजगता हो, इच्छालाई मेटाइदिनु तत्त्वबोध हो। इन्द्रियहरूलाई वशमा पारेर, मनलाई वशमा पारेर, बुद्धिलाई समेत वशमा पारिसकेपछि मात्रै ज्ञानको प्रस्फुरण हुन्छ। जब ज्ञानको प्रस्फुरण हुन्छ त्यस पछाडि उसलाई केही पनि चाहिँदैन यस संसारमा, किनकि उसले बुझेको हुन्छ म शरीर होइन, म मन होइन, म आत्मा हुँ। आत्मा न कहिले बुढो हुन्छ न कहिले मर्छ। उसले त हाम्रो शरीरमा कपडा पुरानो भएपछि बदले जस्तै आत्माले हाम्रो शरीरलाई बदल्ने हो। यस भौतिक संसारमा भएका जति पनि कुराहरू छन्, आफ्ना प्रिय व्यक्तिहरू, प्रिय वस्तुहरू, धन दौलतहरू, घर घडेरीहरू, ठुल्ठुला महलहरू, गाडी मोटर कार, हेलिकप्टर, जहाजहरू जे जति छन् ती यस शरीरसँग सम्बन्धित हुन्, ती भोगविलाससँग मात्रै सम्बन्धित हुन् भन्ने कुरो बुझिसकेपछि हरेक व्यक्तिमा बुद्धत्व प्राप्त हुन्छ र उसलाई भौतिक संसारको कुनै कुराप्रति पनि लोभ हुँदैन। जब आफूलाई कुनै इच्छै छैन, लोभै छैन भनेपछि उसको आफ्नो लागि त केही चाहिएन, तर उसँग अरूले केही चाहे भने अरूको भलाइ हुने कुरा, अरूलाई ज्ञान हुने कुरा उसले दिन सक्छ। जसलाई आफूलाई केही चाहिँदैन, ऊ खाली भएर बसेको हुन्छ उसको मन, तर उसले अरूलाई दिन सक्छ। यही कुराहरू बुझ्न सके नै आजसम्म नमिलेको शान्ति मिल्नेछ, नमिलेको सुख मिल्नेछ, आजसम्म नमिलेको आनन्द मिल्नेछ। हस् त आजलाई यति नै। असतोमा सद्गमय। ओम शान्ति शान्ति शान्ति।